विपक्षी दलको नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। सोमबार प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत विपक्षी सांसदहरूको विरोध र नाराबाजीबीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका थिए। सभामुख देवराज घिमिरेले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रधानमन्त्री प्रचण्डको पक्षमा 157 मत, विपक्षमा 0 मत र दिन्न भन्ने प्रस्तावमा एक मत खसेको थियो। विश्वासको मत प्रक्रियामा 158 सांसद सहभागी भएको सभामुख घिमिरेले जानकारी दिए। सभामुखले प्रधानमन्त्रीलाई प्राप्त मत संसदको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको घोषणा गरेका थिए।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाको वर्तमान कार्यकालमा प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरेका थिए। सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको आरोप लगाउँदै निष्पक्ष र स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठनको माग गरेर विपक्षी दलले संसद बैठकमा नाराबाजी गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको अहिलेको क्रियाकलापको नतिजा आगामी चुनावमा देखिने टिप्पणी गरेका छन्। सोमबार संसद भवनमा कांग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो भन्ने सञ्चारकर्मीको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डले यो अब आउने चुनावमा देखिने प्रतिक्रिया दिएका छन्।
अब यो आउने चुनावमा देखिन्छ। नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्व।
पटक पटक विश्वासको मत लिने अवस्थाको विषयमा प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा मात्रै नभई विश्वमा पनि पटक पटक विश्वासको मत लिनुपर्ने घटना भएको भन्दै जरुरी परे 10-12 वटा विश्वासको मत लिने जिकिर गरे। प्रधानमन्त्री प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा आफूले कसैलाई आरोप वा धम्की नदिएको बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले संसदमा बोल्ने क्रममा आफूले सहकारीमा आफू जस्तै अरू प्रकरणमा अरूको नाम पनि सञ्चार माध्यममा आएको दृष्टान्त दिएको प्रष्टीकरण गरेका छन्। छापामा आएकै भरमा आफूमाथि छानबिन गर्ने हो भने अरूमाथि पनि छानबिन गर्नुपर्छ भन्ने आफ्नो धारणा रहेको उनको भनाइ थियो। लामिछानेले गिरिबन्धु प्रकरणमा छानबिन गर्नुपर्ने र दोषीलाई कारवाही गर्न आफू तयार रहेको बताएका थिए। उनले सहकारी प्रकरणमा समिति बनाउनका लागि कार्यदल नै बनाइसकिएको अवस्थामा अहिले कांग्रेस नै तयार नदेखिएको जिकिर गरे।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने आरोप लाग्यो।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यसकारण विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले किन बिर्सिनु पर्यो? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो। को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर? तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ। एउटा मिडियाले के जे भन्यो, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई। एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन। कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन। बनाउनु भयो त, बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यस कारणले मैले यति कुरा
सहकारी पीडितलाई न्याय दिने गरी सरकारले काम गर्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा कांग्रेसले गरेको अवरोध लोकतन्त्रको भद्दा मजाक भएको टिप्पणी गरेका थिए। विश्वासको मत कहिले लिने भन्ने अधिकार प्रधानमन्त्रीको भएको उनको भनाइ थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले एकमाथि अर्को माग राखेर कांग्रेसले संसदको काम कारबाहीलाई बाधा पुर्याएको आरोप लगाएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गिरीले प्रतिपक्षको मागलाई ध्यानमा राखेर संसदीय छानबिन समिति बनाउन सहमति भएको अवस्थामा एकमाथि अर्को माग राखेर कांग्रेसले संसदको काम कारबाहीलाई बाधा पुर्याएको आरोप लगाएका हुन्।
प्रमुख प्रतिपक्षी दलको मागलाई ध्यानमा राखेर हामीले संसदीय छानबिन समिति बनाउने कुरामा हामी सहमत भयौँ। सत्तापक्ष र प्रतिपक्षको बिचमा संसदीय छानबिन समिति बनाउने कुरामा सहमति भइसके पछाडि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदलाई सहज ढङ्गले अगाडि बढाउने कुरामा सहयोग पुर्याउनु पर्थ्यो। तर कांग्रेसले एकपछि अर्को समस्याहरू थप्दै जाने, मागहरू थप्दै जाने र संसदलाई डेडलक राख्ने जस्तो उहाँहरूको भूमिका भयो। म कांग्रेसलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, एउटा जिम्मेवार राजनीतिक पार्टी भएको नाताले, जिम्मेवार प्रतिपक्ष भएको नाताले उहाँहरूले चाहिँ यसरी एउटा संसदभित्र एउटा गतिरोध सिर्जना गर्ने र एउटा संसदको गतिविधिलाई सुचारू गर्ने कुरामा बाधा पुर्याउने काम उहाँहरूले गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। अहिले जहाँसम्म सरकारले चाहिँ नेपालको संविधानको चाहिँ धारा 100 को उपधारा 2 बमोजिम सत्ता साझेदार कुनै दलले विश्वासको मत फिर्ता लियो भने एक महिनाभित्र सरकारले चाहिँ विश्वासको मत प्रधानमन्त्रीले माग्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही अनुसार प्रधानमन्त्रीले आज संसदमा विश्वासको मतको लागि उहाँले प्रस्ताव गर्दै रहँदाखेरि प्रमुख प्रतिपक्ष दलले विश्वासको मत मतदानको प्रक्रियामा जान दिँदैनौँ, यो प्रक्रियालाई अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा अत्यन्तै गैर संसदीय तरिका हो, बिल्कुल अलोकतान्त्रिक तरिका हो, यो असंवैधानिक तरिका हो। यस्तो ढङ्गले नेपाली कांग्रेस जस्तो जिम्मेवार राजनीतिक पार्टी जान हुँदैन थियो भन्ने कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले पनि हाम्रो एउटा कार्यदल छ, यो संसदभित्रको डेढ लाख फुकाउनका लागि कसरी अगाडि बढ्ने, संसदभित्र भएको जुन एउटा संसदीय छानबिन समिति चाहियो भन्ने जुन प्रमुख प्रतिपक्षको माग थियो त्यसलाई पुरा गर्ने कुरा सुनिश्चित भइसकेपछि टिओआरमा एकाध विषयहरूमा कुरा नमिल्या मात्रै हो नि। यो त मिलाउने प्रक्रियामै छौँ, हामी छलफलमै छौँ, छलफलबाट मिलाएर लिएर जाने भनेकै छौँ। भन्दा भन्दै अब संसदका सारा कुरा रोक्नुपर्ने यस्तो ढङ्गले चाहिँ कांग्रेस प्रस्तुत हुनु हुँदैन। भोलिका दिनमा कांग्रेसले पनि सकारात्मक ढङ्गले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ।
सभामुख र सत्तापक्ष र सभामुख चाहिँ यसरी जानु हुन्थ्यो त? त्यसो भए संसदमा अवरोध भइरहेको बेला भनेर क्वेसन छ।
सत्तापक्षसँग के विकल्प छ? जब एउटा संसदीय समिति बनाउने कुरामा सत्तापक्ष एग्री भयो, एग्री भइसकेपछि कांग्रेसले यसलाई सहज ढङ्गले संसद खुलाउने कुरामा यो सहयोग गर्नुपर्छ कि पर्दैन? आज सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने उसको संवैधानिक बाध्यता छ, अनि त्यो विश्वासको मतको निम्ति प्रस्ताव गर्न पनि नपाउने, त्यसको लागि सांसदहरूले विश्वासको मत छ छैन भनेर आफ्नो मत राख्न पनि नपाउने, त्यस्तो पनि लोकतान्त्रिक तरिका हुन्छ, त्यस्तो पनि एउटा अब लोकतान्त्रिक एउटा संसदीय अभ्यास हो यो। यस्तो ढङ्गले सोच्नु हुँदैन। मलाई फेरि पनि विश्वास छ कांग्रेसले आज गरेको निर्णयहरू वास्तवमा इतिहासमा अत्यन्तै त्रुटिपूर्ण र असाध्यै यो नगर्नुपर्ने निर्णय गर्यो भन्ने मलाई लाग्छ। कांग्रेसले भोलिका दिनमा यो कुराहरू सच्याउनुपर्छ भन्ने ठान्छु।
सभामुखलाई लिएर प्रतिपक्षले चाहिँ क्वेसन उठाइरहेछ, दलको आदेशमा चल्नुभयो भन्ने हिसाबले, यसलाई के भन्नुहुन्छ?
होइन, सरकारले संसदमा बिजनेस दिन्छ, यो बिजनेसहरू अगाडि बढाइदिनु पर्यो भने सभामुखलाई भन्ने कुरा स्वाभाविक हो र सरकारले बिजनेस दिएका बिजनेसहरू संसदमा सभामुखले अगाडि बढाइदिनु पर्ने दायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा संसद भनेको प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो। संसदले गर्नुपर्ने अनिवार्य कामहरू छन्, अनिवार्य दायित्वहरू छन्, त्यो पुरा गर्नुपर्छ। त्यसको दायित्व सभामुखले लिनुपर्ने हुन्छ। त्यस ढङ्गले सभामुखले गर्नुभयो। यो बिचको पछाडिका केही दिनहरू हामी फर्केर हेर्ने हो भने सभामुखले धेरै पटक बैठकहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्।
अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन। जब कार्यदेशको सन्दर्भमा कार्यदलले छलफल गरिराखेको छ, त्यहाँ सरकारको कुरा वा अन्य कुनै प्रतिपक्षको कुरा पनि छैन। कार्यदलभित्र जब छलफल चलिराखेको छ र यसलाई निष्कर्षमा पुर्याउने भनेर सकारात्मक ढङ्गले छलफल चलिरहेको सन्दर्भमा संसदको सारा कुरा रोक्नु पर्ने कारण के छ? त्यो हदसम्म असहिष्णु बन्नुपर्ने कारण के छ? कङ्ग्रेसले यस विषयमा सोच्नु पर्दैन। त्यस कारणले म नेपाली कङ्ग्रेसलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, सारा संसदभित्रका समस्याहरूलाई हामी संवादबाट समाधान गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ। हामीले उठाएका मुद्दाहरू देश र जनताको हितमा हुनु पर्यो, देश र जनताका मुद्दाहरू हुनु पर्यो। हाम्रो सत्ताको भर्याङ बनाउनका लागि, हाम्रो स्वार्थहरू पुरा गर्नका निम्ति, हाम्रो स्वार्थका रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ।
संविधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिँदा कांग्रेसले गरेको अवरोध गैर लोकतान्त्रिक र असंवैधानिक रहेको उनको भनाइ छ। उनले समिति बनाउन कार्यदलले सहमति खोज्ने प्रयास गर्दा कांग्रेसले सदन अवरोध गर्न नहुने धारणा राखे। उनले कांग्रेसले गरेको निर्णय त्रुटिपूर्ण रहेको र यसलाई सच्याउनु पर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदको मूल्य मान्यतालाई सरकारमा बस्नेहरूले तिलाञ्जली दिएको टिप्पणी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले विपक्षी दललाई व्यवस्था गरेर सदनको काम कारबाहीलाई अघि बढाइएको र संसदको मूल्य मान्यतालाई सरकारमा बस्नेहरूले तिलाञ्जली दिएको टिप्पणी गरेका हुन्। यो लोकतन्त्र र संविधानका लागि राम्रो संकेत नभएको उनको भनाइ थियो।
अब कसरी यो संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले पुरै तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन। उल्टो तथा नाम त्यो पदको जिम्मेवारीको जुन महत्त्व छ, हैसियत छ, त्योभन्दा तल झरेर जस्ता अभिव्यक्तिहरू हिजो आए, त्यसलाई नेपाली काङ्ग्रेसले घोर भत्सर्ना गरेको छ र सरकारको, समग्र सरकारको, यो गठबन्धनको सरकारको रवैया छ त्यो अत्यन्त आपत्तिजनक रहेको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। र आज जुन किसिमबाट एकातिर सर्वोच्च अदालतमा दल सम्बन्धी विषयमा त्यहाँ एउटा निर्णय गरेका छ, अर्कोतिर यो सहकारी प्रकरणमा नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जबरजस्ती यो संसदको इतिहासमा कहिल्यै पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ।
सहकारी प्रकरणमा कांग्रेसले राखेको माग पूरा गर्न सरकार तयार नभएको उनको भनाइ छ। उनले पद र हैसियत भन्दा तल झरेर गृहमन्त्रीले संसदमा अभिव्यक्ति दिएको धारणा राखे। प्रवक्ता महतले प्रतिपक्षको विरोधका बीच संसदमा विश्वासको मत लिने काम संसदको इतिहासमा नै अनौठो नजिर स्थापित भएको बताए। उनले संविधानको खिलाफमा गठबन्धनका दलहरू लागेको आरोप समेत लगाएका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सभामुखको भूमिका पदीय गरिमा अनुकूल नभएको ठहर गरेको छ। सोमबार संसद भवनमा पत्रकार सम्मेलन गर्दै कांग्रेस मुख्य सचेतक रमेश लेखकले संघीय संसदको सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्ति कुनै एक दलको इसारामा प्रयोग हुने अवस्थाले संसदीय मूल्य मान्यतालाई कुठाराघात गर्ने बताए। उनले संसदीय छानबिन समिति गठन गर्नुको साटो पर्याप्त समय हुँदाहुँदै बल मिच्याइ गरी विश्वासको मत लिने काम भएको पार्टीको निष्कर्ष रहेको जानकारी दिए। लेखकले सोमबारको बैठकमा पनि प्रमुख विपक्षी दलले पटक पटक बोल्न समय माग गर्दा पनि बोल्न नदिने कार्य भएको बताए।
अहिलेको सरकार, अहिलेको सत्तापक्ष सहकारीका केही ठगहरूलाई जोगाउनका लागि संसदीय मूल्य मान्यता, परम्परा र लोकतान्त्रिक मर्मलाई पनि कमजोर गर्नका लागि उद्धत भएको छ। यो पहिलो हामीले निर्णय गरेका छौँ। अर्को, आज 2081 साल जेठ 7 गते बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले पटक पटक बोल्नका लागि हामीले माग गर्यौँ, तर सम्मान्य सभामुखजीले हामीलाई बोल्न अवसर दिनु भएन। सम्मान्य सभामुखजीले विपक्षी दललाई बोल्न नदिनका पछाडि सत्ता पक्षको बहुमतको दम्ब छ, सत्ता पक्षको निरङ्कुशताको मनोवृत्ति छ र यसले सरकार, लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र अनुदार भएको पुनर्पुष्टि गरेको छ। संसदमा प्रतिपक्षलाई बोल्न नै नदिने गरेर सत्तापक्ष अनुदार भयो, असहिष्णु भयो, संसदीय र लोकतन्त्रका मूल्य र मान्यताका खिलाफमा उभियो र यो परिस्थिति भनेको अत्यन्त खेदजनक परिस्थिति हो। र हामीले आजको बैठकबाट सरकारलाई लोकतन्त्रका मूल्य मान्यता र संसदीय मर्यादा विपरीत नजानका लागि लोकतन्त्र, संसदीय मूल्य र मान्यतामा संवेदनशील हुनका लागि चेतावनी दिएका छौँ। कुनै एउटा पार्टी विशेषको कार्यकर्ताका रूपमा संसदमा प्रस्तुत हुने कुरा सभामुख जस्तो पदका लागि शोभनीय हुँदैन। त्यसो भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई संसदीय मूल्य मान्यता र परम्परा जोगाउनका लागि सभामुखको मर्यादालाई कायम राख्दै भूमिका गर्नका लागि पनि हामीले ध्यान आकर्षण गराएका छौँ। टिभीको स्क्रिनमा देखिनु भएको रवि लामिछानेजी र नेपाल सरकारको उप प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको, गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको माननीय रवि लामिछानेजी रूपमा फरक देखिए पनि सारमा कुनै अन्तर देखिएन। उहाँले कुन ठाउँमा हुँदा प्रश्न गर्ने हो, कुन ठाउँमा हुँदा जवाब दिने हो भन्ने सम्म पनि उहाँलाई थाहा रहन्छ। हामीले त्यस्तो गृहमन्त्री, त्यस्तो उप प्रधानमन्त्री पाएछौँ। पत्रकार हुँदा प्रश्न गर्ने हो, संसदमा विपक्षी बेन्चमा बस्दा प्रश्न गर्ने हो, तर सरकारमा बसेर उप प्रधानमन्त्री हुँदा पनि प्रश्न गर्ने हो कि होइन भन्ने पनि उहाँलाई ज्ञान रहन्छ। त्यसो भएको हुनाले उहाँको प्रस्तुति हामीले आज बिहानै निर्णय गरेर भनेका छौँ, अशिष्ट, असभ्य, भ्रामक, कपोलकल्पित र हिंसक ढङ्गको प्रस्तुति हामीले देख्यौँ। हामीले के भनेका छौँ भने उहाँले आफूमाथि लागेको अभियोग, उहाँले आफूमाथि लागेको प्रश्नबाट भाग्नका लागि अरू तथाकथित प्रश्नहरू खडा गर्न पाइँदैन। आफूमाथि लागेका प्रश्नहरूको उहाँले जवाब दिन जरुरी छ। अरू सबैका लागि प्रश्न उठाउने, अरू सबैका लागि छानबिन र अनुसन्धानको कुरा गर्ने, अनि उहाँले छानबिन र अनुसन्धानको प्रक्रियामा जानु पर्दैन। प्रतिपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्। यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे।
म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनुभयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि कांग्रेसको सहयोग छैन। सरकार आफूलाई कति गम्भीर, कति जिम्मेवार, कति इमान्दार भएर आफूलाई प्रस्तुत गर्छ, सरकारले सङ्घीय संसदमा विपक्षीलाई कति स्पेस दिन्छ, विपक्षीका कुरालाई कति सुन्न चाहन्छ, सुनेर कसरी सहमति गरेर अगाडि बढ्न चाहन्छ, सरकारमा भर पर्छ।
सरकारले त
हामीलाई सदन अवरुद्ध गर्ने रहर छैन, हामीलाई सदन अवरुद्ध गर्नुपर्ने कुनै हाम्रो सोख होइन, किनभने सदन त हामीलाई बढी चाहिएको छ सरकारभन्दा। संसदीय अभ्यासलाई परिमार्जित गर्ने, यसलाई थप उन्नत बनाउने काम हामी सबैको। यसमा अहिले पनि हामी के विश्वास गर्न सक्छौँ भने सम्माननीय प्रधानमन्त्रीजी, माननीय गृहमन्त्रीजी, अहिलेको सरकारले हामीले भनेको ठिक कुरा, त्यो पनि बेठिक हो भने तपाईँहरू नै बेठिक भनिदिनुहोस्, नेपाली काङ्ग्रेसले बेठिक मुद्दा उठायो भनेर भनिदिनु नि त,
त्यो त भनिराख्नु भएको
उहाँहरूले भनेर होइन, तपाईँहरू भन्नु न। यदि मुद्दा ठिक हो भने सरकारले किन नमान्ने?
संसदीय परम्पराको मान्यता र मर्यादा विपरीत सत्तापक्षले बहुमतको दम्भ देखाएको संसदको दृश्यले सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवारी, असहिष्णु र अनुदार भएको पुनः पुष्टि भएको उनको भनाइ थियो। उनले आफूमाथि लागेको आरोपबाट पन्छिन गृहमन्त्रीले काङ्ग्रेसमाथि लाञ्छना लगाएको समेत बताएका थिए। लेखकले नेपाल सरकार र सत्तापक्षी गठबन्धन सहकारीका केही ठगहरूलाई बचाउन संसदीय मूल्य मान्यता र परम्परा कमजोर गर्न उद्धत भएको पार्टीको ठहर रहेको जानकारी दिए।